हाकिमलाई पनि भन्छु, मेरो बानी यस्तै हो। हेर्नुहोस्, जनताको काम म 2 सेकेन्ड पनि रोक्दैन भन्दैछु। मेरो टेबलमा आउनुहोस्, म छन्जेलसम्म
काम हुन्छ।
त्यसपछि एकदम गुड, एकदम गुड।
ए
उहाँको म अरूमा जान्दैन, मेरो हाजिरी मात्रै लुकाएको अर्थमा त्यसैले म नआएको।
बहादुर कुँवर, हजुर, धनगढीको वार्ड नम्बर 6 को दोघरा टोल।
कहीँको धनगढी
मैले त आजैबाट पाएको, आज पाएँ मैले पहिलोचोटि जाने।
आज पाउनुभयो?
यही सालको सायद म पहिलोचोटि पाडेँ होला। त्यो एउटा सामान्य मेरो चाहिने केही निर्माण गर्नुपर्ने थियो बाल विकास, त्यसको लागि वडाबाट सिफारिस नगरपालिका लिउँ भनेर आएको मान्छे हुँ। अब यहाँ तालमिल चाहिने सबै तपाईँहरूले पनि देखिहाल्नुभयो, मिडिया साथीहरूले पनि। अब यस्तो स्थिति यहाँ छ, यो भएर आफैले चाहिने घिनलाग्दो कुरा मलाई आफैलाई पनि भइगयो। यो दिन दिहाडी चाहिने यो खुल्लेआम आम चाहिने यसरी चाहिँ अब सेवा गराइलाई मड्का पारेर चाहिँ अलपत्र फालेर यस्तो गर्ने हुन् भनेपछि त यही हो त सिंहदरबारको हालत, यही हो सिंहदरबारले दिने यो सेवा गराएकोलाई सेवा। जो कि अध्यक्षज्यू पनि अहिलेसम्म जाने 1-1.5 घन्टामा पुग्ला भनेको मलाई 3 घन्टा पर्खाइसकेको छ, 1.5 घन्टा ओभर भइसकेको छ, लेट भइसकेको छ भनेपछि सचिव साहबको पनि जाने त्यो माइनेटिक तपाईँको वाडाको दिनुहोस्, म सदस्यहरूलाई त साइन गराइदिन्छु भनेर त्यो कुन दराजमा दिएको छ, चाबी दिएको छैन उहाँले। समस्या भन्ने कुरा त जसै मान्नुहोस् यो खुल्लेआम आम दिन दिहाडी आफ्नै कार्यकक्षमा यस्तो गरी मदिरा खाएर बस्नु भनेको त यो भनेको त एउटा यो ठाउँको चाहिने मान्छे प्रतिनिधि नभए जस्तो हामीलाई त अब यस्तो फिल हुन लाग्यो कि योभन्दा अगाडिको भनेको कर्मचारी तन्त्र सही थियो, अहिले यो प्रतिनिधि आएर उल्टो चाहिने हामीलाई झमेला भयो यो स्थिति।
गरिसक्यो। यो तरिकाले काम गऱ्यो भने हाम्रो यो जनताले कसरी सेवा पाउला अन्त? अलि लाज मान्नु भइहाल्छ त्यो। मिडियालाई पनि भन्न चाहन्छु कि यो सुधारोस्, यिनको यो बानी सुध्रोस्। पहिला भन्न अब सुध्रिँदैन भने आफ्नो फलाफल पाउँछ के भन्नु।
त आफ्नो काम हेर्नु पऱ्यो नि।
त्यो त उहाँले बुझ्नु पर्यो नि त, यत्रो वर्ष भइहाल्यो।
अनि त्यो त जहाँबाट पठाएको त यिनीहरूले बुझ्नु पऱ्यो नि।
कहीँ अध्यक्षलाई गएर भन्नु,
मेयर उपमेयरहरूले के यस्तो स्टाफलाई राखेर हुन्छ भने कत्रा पढाइ लेखाइलाई माया टक्ने नाम निकाल्न दिन्नन्।
उहाँ गएर भन्ने, उहाँ गएर निर्पवलले पनि तुरुन्त अझ पठाउँछ, यसै कर्मचारीलाई त यहाँ पठाउँछ नि।
त्यो हाम्रो गल्ती होइन नि त, हामीले त सेवा लिनु पो आएको त नि।
तपाईँको काम भयो?
कहाँ हुनु भने आइसक्यो भने त गफ मात्र हुन्छ, त्यहाँ काम भन्ने जस्तोको जस्तै छ नि।
भएन होइन? ए कुन जानुभयो त फिल्डमा?
त्यहाँ मोट्यारी गएको थियौँ, मैले एउटा पसल गर्ने भने त्यहाँ चाहिँ अब 4 किल्लाहरू हुन्छ नि त प्रमाणित गर्नलाई जानुभएको थियो। ल ठिक छ भन्नुभयो, अनि चाहिँ मलाई पिसाब गर्नु छ भनेर पसलतिर जानुभएकै हो होइन। अब फर्किँदा त नि कामै हुँदैन त नि।
मेरो नेटले काम गरेन भने मैले के गर्ने? यसो हुन्छ, कुरो के हुन्छ, मर्जी हुन्छ भने यो कुर्सीको अवहेलना गरिसकेपछि
अध्यक्षजीले गर्नुभयो।
अनि कलम त मेरो हातमा छ नि, होइन? अनि उनले के गर्न सक्छ?
जस्तै
मेरो साइन बिना भुक्तानी नै हुँदैन कुनै पनि योजनाको।
भन्नुहुन्न,
म मेयरको अगाडि जाँदैन, मेरो वडा अध्यक्षको अगाडि जान्छु।
वडा अध्यक्ष कुरा गरेँ मैले पनि।
गुड, सब लुकाइदिन्छ।
लुगाइदिया।
हेर्नु,
कुन कुन ठाउँको कुरा थियो त्यस्तो थियो? कुन योजना कुरा थियो?
निर्णयको म्यानेटिङ हेरे मात्रै थाहा हुन्थ्यो, त्यो पनि लुकाइदिन्छ। यस्ता छ।
कुन कुन ठाउँ भन्नु न त, कुन कुन कुरा थियो कति?
यो हाम्रो यो वासुदेवी उच्च मावि हुँदै अनि यो दाढी सचिव त राम्रो हुनु पऱ्यो नि, है, हुँदै दोखरासम्मको एउटा विरोध आयो।
हो एकदम बासुदेव उच्च हुँदै दोधारसम्म।
त्यो कस्तो भएको थियो मर्जी हुन्छ भने अहिलेसम्म हाम्रो धनगढी उपमहानगरपालिका नगरपालिकाको कार्यालयको 6 नम्बर वडा अन्तर्गत, फेरि सुन्नु न, पख पख पख
हजुर भन्नु भन्नु न के
भन्नु भन्नु भन्नु, मैले के
नानी, एकदम मैले यो यसो लगाएपछि हजुरको राम्रो आउँदैन, म खोलिदिन्छु, म प्रश्न मान्छे
ल ल भन्नु। ल भन्नु।
होइन हजुर।
हो।
सचिवज्यू धेरै जसो प्राय बिहान 4 बजे सबैजना चिया खान जान्छन्। उहाँ चिसो चिया खानुहुन्छ, 12 बजे फेरि नास्ताको टाइममा त्यही चिसो चिया खानुहुन्छ। मैले क्लियर कुरा गर्दैछु, किनभने पटक पटक उहाँसँग हाम्रो भइसक्यो, सर नखानुहोस्, तपाईँको बालबच्चा छन् सानो सानो, जागिर यही हो तपाईँको, अनि त्यसपछि तपाईँ चाहिँ यस्तो गर्दाखेरि हाम्रो यहाँ चाहिँ राम्रो भइराखेको छैन। यहाँ चाहिँ होटल होइन, यो अफिस हो भन्छु, होटलभन्दा बढी चाहिँ यहाँ समस्या भइराखेको छ। संरक्षण गरेको होइन, मैले पत्र पठाइसकेको धेरैपल्ट। मैले आफ्नै प्रहरी बोलाएर आफैले चाहिँ उहाँलाई थुन्न लगाएको छु। एक रात एक दिनभरि पनि त्यहाँ बस्न लगाएँ। अनि बिरामी शरीरमा चाहिँ 4 पोइन्ट मात्र ब्लड छ, अहिले पनि 4 पोइन्ट होला। त्यसपछि 15-15 दिनमा उहाँको ब्लड दिनुपर्छ। त्यतिभन्दा पनि उहाँको शरीरमा धेरै समस्या छ, पाइल्स छ, अरू अरू बिरामी छ, उहाँको के भन्छ अर्को बिरामी पहिलो हुने।
लुकायो भन्ने कुरा गर्नुभएको थियो।
हाजिरी रजिस्टर मैले यहाँ राखेको छु, 10 बजे आउनुहोस् ठ्याक्क नि, त्यसपछि 4 बजेसम्म बस्नुहोस् भनेर लुकाएर राखेको होइन। मैले तपाईँहरू दारू खानुहुन्छ भने म हाजिर गर्न दिनेवाला छैन भनेको छु मैले। त्यसैले हाजिर आज 5 दिन भयो। अनि त्यसपछि कर्मचारी जो 4 बजेसम्म बस्छ त्यसलाई हाजिरी लगाउन दिन्छु। मैले चाहिँ एकदम कडा गरेको छु, हाकिम साहबसँग पनि सल्लाह गरेको हो, 4 बजेसम्म जो बस्छ आफ्नो समयको भ्यालु गर्नुपर्छ भन्नुभएको छ उहाँले, ठिक गर्नुभएको छ। किनभने प्रमुख भनेपछि तपाईँ नै हुनुहुन्छ, हाजिर पनि 10 बजे आउँछन् भने 10 बजे र 10 मिनटमा सिग्नेचर गराउनुहोस् र साँझ जाँदाखेरि 4 बजे ठ्याक्क समयमा चाहिँ सिग्नेचर गराएर छुट्टी गर्नुहोला भन्नुभएको छ। त्यसैले हाजिरी म राखेको छु। उहाँ हाजिर लगाउनुहुन्छ 3 बजे 2 बजे गएर नि यहाँ काम हुन्छ। त्यसैले चाहिँ मैले चाहिँ मानेन, त्यसैले 4 बजेसम्म गर्नुपर्छ। त्यो त सबैले जानेको भोगेको कुरा हो। किनभने उहाँ सर 12 पल्ट उहाँ डिएसपी साहबले भन्नुभयो, 12 पल्ट लगिसक्यो, अब त्योभन्दा म गर्न सक्दैन, तपाईँहरू जेल पठाउनुहुन्छ भने पठाउनु। मैले नगरपालिकामा लग्नुहोस्, त्यहाँबाट पठाउनु भयो, त्यहाँ पनि कर्मचारी नभएर समस्या भइरहेको छ, काम चलाउनुहोस् भनेर उहाँसँग चाहिँ कुरा गर्नुभएको छ। जब समायोजनको यो कर्मचारीहरूको यहाँ राम्रो कर्मचारी आएनन् तबसम्म चाहिँ शास्ति हुन्छ। अब 10 दिन बाँकी छ, त्यसपछि 10 दिनमा समायोजनको पुरा तपाईँको टाइम पुग्छ, अवधि पुग्छ। को नजिकै छिमेकी हुनुहुन्छ, कति लाज मर्दो भएको छ उहाँलाई पनि, आफ्नै छरछिमेकी भएर पनि गाह्रो छ उहाँलाई, नजिकको सम्बन्ध भएर उहाँ पठाउनु भएको छ। विशेष।